सुनसरीको कप्तानगञ्जमा जुन घटना भयो, जुन घटना घट्यो, त्यो असाध्यै दुःखद, पीडादायी र मानवता विरुद्धको घटना हो भन्ने ठान्छु म। त्यो घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतक ओमप्रकाश मेहता प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उनका परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। त्यो घटनामा धेरै मानिसहरू, धेरै युवाहरू, धेरै मानिसहरू घाइते हुनुभएको छ गोली लागेर। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु र राज्यले उहाँहरूको उपचारको निःशुल्क व्यवस्था गरोस् भन्दा म राज्यको ध्यान आकर्षण, सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र नेपाल चाहिँ धार्मिक विविधता, भौगोलिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता भएको देश हो र यो विविधता भित्रको एकता चाहिँ हाम्रो विशेषता हो, होइन। तर आज नेपालको जसरी विभिन्न खालका विविधतामा आँच आउने गरी, विविधतामा खलबल्याउने गरी, होइन, जातीय सद्भाव, धार्मिक सद्भाव, सामाजिक सद्भाव खलबल्याउने गरी जुन प्रकारका गतिविधिहरू, घटनाहरू भइराखेका छन् र यसमा राज्यले जुन प्रकारको चाहिँ व्यवहार गरिराखेको छ, जुन प्रकारको गैरजिम्मेवारपूर्ण भूमिका निर्वाह गरिराखेको छ, यो खेदपूर्ण छ, दुःखद छ। र यस्ता प्रकारका घटनाहरूलाई चाहिँ बढावा दिने कुरामा पछिल्लो समय राज्य र सरकार, खास गरिकन यो बालेन्द्र सरकार अझ बढी उद्धत देख्छु म। त्यसैले सरकारले यस्ता कुराहरूको चाहिँ विषयमा बडो गम्भीर बनेर यस्ता प्रवृत्तिहरूलाई, यस्ता चाहिँ व्यवहारबाट सरकार चाहिँ सचिनुपर्छ, सरकारले चाहिँ आफूलाई सच्याउनुपर्छ र ठिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने ठान्छु म। त्यही कुरा भन्न चाहन्छु। र तपाईँहरूले देखिनुभयो पछिल्लो समय सुनसरीको कप्तानगञ्जमा भएको घटना चाहिँ आज कप्तानगञ्जमा मात्रै सीमित छैन, होइन, देशभरि फैलिँदो क्रम छ है। एक्ज्याक्टली आज विराटनगर भयो, हिजो सप्तरी पनि भएको छ, वीरगञ्जमा भइरहेको छ, तराईका अरू विभिन्न क्षेत्रमा भइरहेको छ, अनि काठमाडौँमा पनि त्यसका विषयमा चाहिँ कुराहरू उठिरहेका छन् माइती घरमा। त्यसैले देशव्यापी फैलिँदो छ है। र अघि चाहिँ पूर्ववक्ताहरूले भने जस्तै, अघिभन्दा अगाडिका वक्ताहरूले भने जस्तै, होइन, यो चाहिँ कतै अब चाहिँ राजनीतिक घुसपैठ गर्ने र अझ यही विषयलाई लिएर चाहिँ हाम्रो शान्ति सुरक्षालाई चाहिँ खलबल्याउने, हाम्रो सामाजिक सद्भावलाई खलबल्याउने त्यो खालका चाहिँ विभिन्न खालका षड्यन्त्रहरू, विभिन्न खालका चाहिँ त्यो खालका चाहिँ प्रयासहरू भइरहेका पनि हुन सक्छ।